नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म डिबी खड्का। सुरुमा प्रमुख समाचार शीर्षकहरू। प्रधानमन्त्री ओली भन्दा राष्ट्रपति विद्यादेवी भण्डारीसँग बढी दुःख लागेको काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। ओलीको कार्यकर्ता जस्तो भएर काम गरेको आरोप। आफूहरूले सर्वोच्चमा बुझाएको हस्ताक्षर फिर्ता नहुने माधव नेपालको स्पष्टोक्ति। रोकिएका सबै परीक्षा यसै वर्ष गर्ने त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयको तयारी। विद्यार्थीहरूलाई घर पाएक पर्ने परीक्षा केन्द्र तोकिने, फारम भर्दा नै घर पाएक परीक्षा केन्द्र रोज्न पाउने। मन्त्री कृष्णगोपाल श्रेष्ठ जातीय विभेदको मुद्दामा फौजदारी कसुरमा सजायको भागीदार बन्न सक्ने। उनीमाथि अनुसन्धान हुँदा बाधा विरोध गरेको आरोपमा कसुरदारलाई हुने सजायको आधा सजाय हुने कानुनी व्यवस्था। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सरकारले ल्याएको कृषि कानुन विरुद्ध जारी किसान आन्दोलनको 7 महिना पुरा। दिल्लीमा किसान नेताहरूले विरोध प्रदर्शन गर्न खोजेपछि दिल्ली मेट्रोले गर्यो येलो लाइनका 3 मुख्य स्टेसन 4 घण्टा बन्द। र जारी युरोकप फुटबलमा शनिबारदेखि नकआउट चरणका खेल सुरु हुँदै। शनिबार हुने दुई खेलमध्ये राति 9:45 बजे वेल्स र डेनमार्क भिड्दै, 12:45 बजे हुने खेलमा इटाली विरुद्ध अस्ट्रिया। अब समाचार विस्तारमा। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफूलाई प्रधानमन्त्री केपी शर्मा ओलीभन्दा राष्ट्रपति विद्यादेवी भण्डारीसँग बढी दुःख लागेको बताएका छन्। शनिबार संसद भवन नयाँ बानेश्वरमा आयोजित पत्रकारहरूसँगको छलफल कार्यक्रममा देउवाले राष्ट्रपतिको भूमिकाको आलोचना गरेका हुन्।
पुलिस कन्फ्युजन बोल्नुहुन्छ, म चाहिँ छैन। फेरि तिनै प्रधानमन्त्रीले चाहिँ पछि गएर मेरो पनि छ भने हाम्रो त सैजा पनि छ भनेर आउनु त्यहाँ। उहाँले सैजा पनि हेर्नु, उहाँले के गर्नु, शनाखत गराउनु त्यो सत्य हो कि होइन, उहाँलाई हामी सबै परेड गरेर संसारमा चल्नु पनि छ। पार्लियामेन्टमा परेड गरेर भन्नु सक्नुहुन्थ्यो उहाँले, मलाई प्रधानमन्त्री तोकेर। तर चाहिँ उहाँले त्यो गर्नु भएन। र राष्ट्रपतिले अत्यन्तै चाहिँ नि यो चाहिँ नि राष्ट्रपति नभएर ओलीको कार्यकर्ता भएर काम गर्नु, सबैलाई दुःख लाग्ने कुरा त्यही हो।
देउवाले नेपालको संविधानमा धारा 76 को उपधारा 5 राख्नुको अर्थ सांसदहरूको स्वतन्त्रता स्वीकारिएको रूपमा अर्थ्याए। सोही धारा अनुसार गत जेठ 7 गते 149 जना सांसदले हस्ताक्षर गरेर देउवालाई प्रधानमन्त्री बनाउन समर्थन गरेका थिए। तर राष्ट्रपति भण्डारीले देउवाको दावीलाई अस्वीकार गरेकी थिइन्। सोही कार्यक्रममा नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफूहरूले सर्वोच्चमा बुझाएको हस्ताक्षर फिर्ता नहुने स्पष्ट पारेका छन्। आफू धोका दिने मान्छे नभएको बताउँदै फिर्ता नलिने प्रश्न पारे। उनले आफूलाई प्रधानमन्त्री बन्ने कुरा ठूलो नभएको बताए। आफू प्रधानमन्त्री भइसकेको उनको भनाइ थियो। गठबन्धनको तर्फबाट जुन प्रक्रियाहरू अघि बढेको छ त्यसमा धोका दिने पक्षमा म छैन, नेपालले भने।
माधव नेपालको कन्फिडेन्स बढेको छ, किनभने जब ग्रास रुटमा खुट्टा उभिन्छ भने, दह्रो छ भने पाठ आउँछ। जस्टिफाइड कजको निम्ति तपाईँहरूको साथ र सहयोग पाउने बित्तिकै मन त फुर्रो भइहाल्छ, कन्फिडेन्स लेभल बढिहाल्छ। किन तपाईँहरू पनि लोकतन्त्रको एकदम पहरेदार, राष्ट्रियताको पहरेदार, परिवर्तनको संवाहक, हामी पनि त्यही। किनभने तपाईँहरू हाम्रो मन मिलेको छ, भावना मिलेको छ। जब तपाईँहरूको दृढ अभिव्यक्तिहरू हामी सुन्दा सुन्ने बित्तिकै भइहाल्छ नि, कन्फिडेन्स लेभल माथि उठिहाल्छ। त्यसो हुनाले अब जहाँसम्म कुरा के छ भने माधव नेपाललाई प्रधानमन्त्रीको अफर आइसक्यो, आउँछ भन्ने होइन, आइसक्यो। शेरबहादुरजी बिचैमा पत्ता साफ गर्नु, तपाईँ भइहाल्नुहोस्। वाह क्या गजब प्रस्ताव, हामीले झपारेर थाहा होस्, माधव नेपाल धोका दिने मान्छे होइन।
नेपालले आफूहरू नेकपा एमालेको विद्रोही पक्ष भएको बताए। आफ्नो सम्बोधनमा नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीको पनि आलोचना गरेका थिए। मन्त्री कृष्णगोपाल श्रेष्ठ आफ्ना अभिव्यक्तिका कारण पटक पटक विवादमा परिरहने मन्त्रीमा पर्छन्। मन्त्री पदकै गरिमा धुमिल हुने गरी जातीय विभेद गरेको आरोप लागेका व्यक्तिलाई जमानतमा छुटाउँदै आफ्नै सरकारी गाडीमा लिएर गएपछि अहिले उनी फेरि तीव्र विवादमा तानिएका छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री रहेका श्रेष्ठले अहिले वन तथा वातावरण, युवा तथा खेलकुद, श्रम रोजगार तथा सामाजिक सुरक्षा र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको समेत जिम्मेवारी सम्हालिरहेका छन्। उनका पछिल्ला भूमिकाले उनी स्वयं फौजदारी कसुरमा सजायको भागीदार बन्न सक्ने कानुनका जानकारहरूले बताएका छन्।
फौजदारी कानुनका जानकारहरूले मन्त्री श्रेष्ठ आफै उक्त कसुरमा संलग्न नभए पनि उनको कार्य जातीय तथा अन्य छुवाछुत र भेदभाव कसुर र सजाय ऐन 2068 विपरीत भएको दावी गरेका छन्। दलित भएकै कारण कोठा भाडामा नदिएको आरोप लागेकी घरबेटी विरुद्ध पत्रकार रूपा सुनारले प्रहरीमा जाहेरी दिएकी थिइन्। घरधनी सरस्वती प्रधान विरुद्ध सुनारले जातीय भेदभाव, छुवाछुत तथा कसुर र सजाय ऐन 2068 अनुसार महानगरीय प्रहरी वृत्त सिंहदरबारमा जाहेरी दर्ता गराएकी थिइन्। त्यसपछि पक्राउ परेकी श्रेष्ठलाई जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा हाजिर गराइएको थियो। उनलाई सरकारी वकिल कार्यालयमा ल्याउँदा मन्त्री श्रेष्ठ नै पुगेका थिए। सरकारी वकिल कार्यालयले उनलाई हाजिरी जमानीमा रिहा गर्ने निर्णय गरेपछि श्रेष्ठले आफ्नै सरकारी गाडीमा राखेर उनलाई घरमा पुर्याइदिएका थिए। मन्त्रीमाथि अनुसन्धान भयो भने दफा 8मा तोकिए अनुसार कैद हुन सक्ने देखिन्छ। दफा 4 को उपदफा 5 अनुसारले गर्न नहुने भनेको कार्य गरेको आधारमा 3 महिनादेखि 3 वर्षसम्म कैद र 50,000देखि 2 लाख रुपैयाँसम्म जरिवाना हुने उल्लेख छ। दफा 8मा बाधा विरोध गर्नेलाई कसुरदारलाई हुने सजायको आधा सजाय गर्ने व्यवस्था गरिएको छ। त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयले रोकिएका सबै परीक्षा यसै वर्ष नै गर्ने भएको छ। कोरोना भाइरसका कारण परीक्षाको क्यालेन्डर नै खलबलिएपछि पनिकाले यस वर्ष रोकिएका सबै परीक्षा सम्पन्न गर्ने तयारी गरेको हो। परीक्षा नियन्त्रक पुष्पराज जोशीले गत वर्षदेखि रोकिएका सबै परीक्षा यसै वर्ष सकेर परीक्षा क्यालेन्डरलाई नियमित गराइने बताए। कोरोना भाइरसको तेस्रो लहर आए पनि हामी स्वास्थ्यका मापदण्ड लागू गरेर परीक्षा सञ्चालन गर्छौँ। उनले भने, भर्सक भौतिक उपस्थितिमा परीक्षा गर्नेछौँ, त्यो सम्भव नभए पनि अनलाइनबाट परीक्षा गरेर क्यालेन्डरलाई पहिलेकै अवस्थामा पुर्याउनेछौँ। त्रिवीको गत वर्ष भदौमा हुनुपर्ने स्नातक तह पहिलो वर्षको परीक्षा कोभिड-19का कारणले हुन सकेको छैन। पनिकाले स्नातक दोस्रो वर्षको परीक्षा आगामी साउन 4 गते र पहिलो वर्षको परीक्षा साउनको 10 गतेदेखि सुरु गर्न थालेको छ। त्यसपछि स्नातक तह कानुनको प्रथम वर्षको परीक्षा र स्नातकोत्तर तह दोस्रो वर्षको परीक्षा गर्ने तयारी गरेको छ। पनिकाले विद्यार्थीहरूलाई पाएक पर्ने परीक्षा केन्द्र तोक्ने भएको छ। कोरोना भाइरसका कारण घर गएका विद्यार्थीहरूलाई सहज होस् भनेर पनिकाले विद्यार्थीले रोजेको परीक्षा केन्द्रमा परीक्षा दिलाउने व्यवस्था गरिएको जोशीले बताए। यो सँगै अब त्रिवीको परीक्षा दिनका लागि काठमाडौँ आउने बाध्यता पनि हटेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व प्रधानमन्त्रीहरूद्वारा जारी वक्तव्यको अन्तर्य बुझ्नेलाई इसारा काफी रहेको बताएका छन्। शनिबार नयाँ बानेश्वरमा पत्रकारहरूसँगको छलफल कार्यक्रममा उनले वक्तव्यमा रहेको दुई वाक्यभित्र धेरै कुरा रहेको बताए। जेठ 29 गते पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल तथा डाक्टर बाबुराम भट्टराईले वक्तव्य सार्वजनिक गर्दै नेपालको बारेमा नेपालीले नै निर्णय लिनुपर्ने बताएका थिए। नेपालको आन्तरिक राजनीतिमा बाह्य शक्तिको प्रत्यक्ष परोक्ष हस्तक्षेप एवं चलखेल हुन नपाओस् भन्ने कुरामा सजगताका साथ सबैले ध्यान आकर्षित गर्न चाहन्छौँ। नेपालको आन्तरिक राजनीतिमा बाह्य शक्तिको प्रत्यक्ष र परोक्ष हस्तक्षेप एवं चलखेल हुन नपाओस् भन्ने कुरामा सजगताका साथ सबैले ध्यानाकर्षण गराउन चाहन्छौँ, वक्तव्यमा भनिएको थियो। गत बिहिबार पनि प्रचण्डले परिस्थिति गम्भीर भएकाले वक्तव्य सार्वजनिक गरिएको बताएका थिए। उनले 5वटा पूर्व प्रधानमन्त्रीहरूले स्थितिलाई जनता समक्ष नराख्ने हो भने कसले गर्छ त भन्ने प्रश्न गरेका थिए।
संविधानको रक्षा गरिएन भने, संविधानका मूलभूत मान्यताहरूलाई हामीले डिफेन्स गर्न सकेनौँ भने देश नै अप्ठ्यारोमा जान्छ भन्ने चिन्ता हो। दोस्रो, अहिले जे जस्ता चलखेलहरूको स्थितिको तपाईँहरूले नि प्रश्न गर्नुहुन्छ, तपाईँहरूले सिधा सिधा उत्तर दिन पर्यो भन्नुभयो। तपाईँहरूले बुझ्नु भएको छ, हामीलाई धेरै एक्सपोज अहिले नगराउनुहोस् क्या। यो नेताहरूलाई अहिले धेरै एक्सपोज गराएर नि देशलाई फाइदा हुँदैन। हामी 5 प्रधानमन्त्रीले जो वक्तव्य दिएका छौँ, बुझ्नेलाई इसारा काफी छ, त्यहाँ धेरै चिज छ त्यो भित्र, दुईटा वाक्यभित्र।
प्रचण्डले आफूहरूलाई कसैसँग दुश्मनी गर्नु आवश्यक नभएको बताए। तपाईहरूले भाषा हेर्नुभयो भने नेपाल र नेपालीलाई अपिल गरिएको छ। उनले संविधानका मूलभूत मान्यतालाई अहिले रक्षा गर्न नसके देश अप्ठ्यारोमा पर्ने पनि बताए। पछिल्लो 24 घण्टामा देशभर 4914 जना संक्रमित निको भएका छन्। नेपालमा संक्रमित निको हुने दर 91.9% रहेको छ।
स्वास्थ्य मन्त्रालयका अनुसार नेपालमा हालसम्म 5,81,327 जना संक्रमित निको भइसकेका छन्। त्यसैगरी पछिल्लो 24 घण्टामा देशभर 2016 जना व्यक्ति कोरोना संक्रमित भएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा 9,810 जनाको PCR र एन्टिजेन परीक्षण गर्दा 2016 जनामा कोरोना पुष्टि भएको थियो। मन्त्रालयका अनुसार 4,704 जनाको PCR परीक्षण गर्दा 1,174 र 4,806 जनाको एन्टिजेन परीक्षण गर्दा 842 जना संक्रमित पुष्टि भएका हुन्। पछिल्लो 24 घण्टामा देशभर 30 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म 8,975 जना संक्रमितको मृत्यु भएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सरकारले ल्याएको कृषि कानुन विरुद्ध जारी किसान आन्दोलनले 7 महिना पूरा गरेको छ। आन्दोलनको थालनी भएको 7 महिना बितिसके पनि हालसम्म सरकारले यस विषयमा चासो भने देखाएको छैन। यद्यपि किसान सङ्गठन संयुक्त किसान मोर्चाले सबै राज्यका लेफ्टिनेन्ट गभर्नरलाई ज्ञापनपत्र बुझाएका छन्। यसलाई ध्यानमा राख्दै दिल्लीका लेफ्टिनेन्ट गभर्नरको निवास र कार्यालयको बाहिर सुरक्षा व्यवस्था कडा पारिएको थियो। यसका साथै राजधानी दिल्लीको आइटिओमा पनि सुरक्षा बढाइएको थियो। विभिन्न किसान सङ्गठनका अनुसार सहारनपुर र सिसौलीका हजारौं किसान शनिबार बिहान भारतीय किसान युनियनका प्रवक्ता राकेश टिकैतको नेतृत्वमा माझीपुर सीमामा पुगेका थिए। उनको नेतृत्वमा किसानहरूले ट्र्याक्टर र्यालीको आयोजना गरेका हुन्। पन्जाबका मजदुर युनियनले अगस्तसम्म कृषि मजदुरहरूको गुनासो नसुन्ने मुख्यमन्त्री अमरिन्दर सिंहको गृह जिल्ला पटियालामा 3 दिने धरना आयोजना गर्ने चेतावनी दिएका छन्। आन्दोलनको थालनी भएको 7 महिना पुगेको अवसरमा केही किसान नेताहरूले दिल्लीमा विरोध र्याली निकाल्ने बताएका थिए, जसलाई ध्यानमा राख्दै दिल्ली मेट्रोले येलो लाइनका 3 मुख्य स्टेसनहरू 4 घण्टा बन्द राखेको थियो। डीएमआरसीका अधिकारीका अनुसार युनिभर्सिटी, सिभिल लाइन्स र विधानसभा मेट्रो स्टेसनहरू येलो लाइन मेट्रो शनिबार बिहान 10 बजेदेखि अपराह्न 2 बजेसम्म बन्द गरिएको थियो। दिल्ली र हरियाणाको सिन्धु सीमा बाहेक टिकरी र दिल्ली उत्तर प्रदेशको माझीपुर सीमामा पनि किसान आन्दोलन भइरहेको छ। किसानहरूको विरोधलाई ध्यानमा राख्दै दिल्ली प्रहरीले दिल्ली मेट्रोका केही स्टेसनहरू बन्द राख्न सल्लाह दिएको थियो। भारतमा केही वर्ष यता किसानहरूमा आक्रोशको स्तर बढ्न थालेको देखिन्छ। गत सेप्टेम्बर महिनामा एउटा प्रमुख साझेदार दलले यी कानुनको विरोध गर्दै सरकार छोडेको थियो। नेपाल लाइभ समाचारमा अब खेल समाचार। जारी युरोकप फुटबलमा शनिबारदेखि नकआउट चरणका खेलहरू सुरु हुँदैछन्। अन्तिम 16को पहिलो खेल आज राति 9:45 बजे वेल्स र डेनमार्कले नेदरल्यान्ड्सको जोहान क्रुफ एरिनामा खेल्ने भएका छन्। यसैगरी राति 12:45 बजे इङ्ल्यान्डको वेम्बली स्टेडियममा इटाली र अस्ट्रिया भेट्दैछन्। वेल्स समूह 1को उपविजेता बन्दै नकआउट चरणमा पुगेको हो। समूह चरणको पहिलो खेलमा स्विजरल्यान्डसँग 1-1 गोलको बराबरी खेलेको वेल्सले दोस्रो खेलमा टर्कीलाई 2-0 गोल अन्तरले पराजित गरेको थियो। तेस्रो खेलमा वेल्स इटालीसँग 1-0ले पराजित भएको थियो। त्यस्तै डेनमार्क समूह बीको उपविजेता हुँदै अन्तिम 16मा पुगेको थियो। डेनमार्क समूह चरणको पहिलो खेलमा फिनल्यान्डसँग 1-0ले पराजित भएको थियो भने दोस्रो खेलमा बेल्जियमसँग 2-1 गोलले पराजित भएको थियो। तर अन्तिम खेलमा रुसलाई 4-1 गोल अन्तरले पराजित गर्दै डेनमार्क समूहको उपविजेता बन्न सफल भएको हो। इटालीले समूह 1को विजेता बन्दै नकआउट चरणको यात्रा तय गरेको थियो। समूह चरणमा 100% जित निकाल्ने क्रममा इटालीले पहिलो खेलमा टर्कीलाई 3-0ले हराएको थियो। यस्तै दोस्रो खेलमा स्विजरल्यान्डलाई 3-0 गोल अन्तरले पराजित गर्दा अन्तिम खेलमा इटालीले वेल्सलाई 1-0 गोलले हराएको थियो। समूह सीको उपविजेता बन्दै अस्ट्रिया पहिलो पटक नकआउट चरणमा पुग्न सफल भएको हो। अस्ट्रियाले पहिलो खेलमा नर्थ म्यासेडोनियालाई 3-1 गोल अन्तरले हराएको थियो भने दोस्रो खेलमा नेदरल्यान्ड्ससँग 2-0 गोलले पराजित भएको थियो। अन्तिम खेलमा युक्रेनलाई 1-0 गोलले हराउँदै अस्ट्रिया नकआउट चरणमा पुगेको हो। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। प्रधानमन्त्री ओली भन्दा राष्ट्रपति विद्यादेवी भण्डारीसँग बढी दुःख लागेको काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। ओलीको कार्यकर्ता जस्तो भएर काम गरेको आरोप। आफूहरूले सर्वोच्चमा बुझाएको हस्ताक्षर फिर्ता नहुने माधव नेपालको स्पष्टोक्ति।
रोकिएका सबै परीक्षा यसै वर्ष गर्ने त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयको तयारी। विद्यार्थीहरूलाई घर पाएक पर्ने परीक्षा केन्द्र तोकिने, फारम भर्दा नै घर पाएक परीक्षा केन्द्र रोज्न पाउने। मन्त्री कृष्णगोपाल श्रेष्ठ जातीय विभेदको मुद्दामा फौजदारी कसुरमा सजायको भागीदार बन्न सक्ने। उनीमाथि अनुसन्धान हुँदा बाधा विरोध गरेको आरोपमा कसुरदारलाई हुने सजायको आधा सजाय हुने कानुनी व्यवस्था। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सरकारले ल्याएको कृषि कानुन विरुद्ध जारी किसान आन्दोलनको 7 महिना पुरा। दिल्लीमा किसान नेताहरूले विरोध प्रदर्शन गर्न खोजेपछि दिल्ली मेट्रोले गर्यो येलो लाइनका 3 मुख्य स्टेसन 4 घण्टा बन्द। र जारी युरोकप फुटबलमा शनिबारदेखि नकआउट चरणका खेल सुरु हुँदै। शनिबार हुने दुई खेलमध्ये राति 9:45 बजे वेल्स र डेनमार्क भिड्दै, 12:45 बजे हुने खेलमा इटाली विरुद्ध अस्ट्रिया। नेपाल लाइभ समाचार आजलाई यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।